समयहवको आजको मूल खबरमा यहाँहरूलाई स्वागत छ। खबर सुरु गरौं प्रधानमन्त्रीको सफल शल्यक्रियाको प्रसंगबाट। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण सफल। मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्रीको स्वास्थ्य स्थिर। नयाँ मृगौलाले काम गरेको डाक्टरको भनाई। प्रधानमन्त्री ओलीलाई अहिले प्रत्यारोपण उपचार कक्षमा नै राखिएको अस्पतालद्वारा जानकारी। साथै मृगौला दिने समीक्षाको अवस्था पनि सामान्य रहेको त्रिवी शिक्षण अस्पताल महाराजगंजद्वारा पत्रकार सम्मेलन मार्फत जानकारी। गत माघ ९ गते भएको निर्वाचनबाट निर्वाचित राष्ट्रियसभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रियसभाका अध्यक्ष गणेशप्रसाद तिमिल्सिनाले बुधबार बिहान राष्ट्रियसभाका 18 सदस्यलाई शपथ ग्रहण गराएका हुन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 16 र राष्ट्रिय जनता पार्टी नेपाल राजपाका 2 सदस्यले पद तथा गोपनीयताको शपथ लिएका हुन्। मंगलबार राष्ट्रपतिबाट मनोनित 1 सहित 19 जनाको कार्यकाल सकिएको थियो। रिक्त पदका लागि गत 9 गते निर्वाचन भएको थियो। साउदी अरेबियाबाट फर्किएका एक नेपालीमा कोरोनाको संक्रमण देखिएको आशंका गरिएको छ। त्रिभुवन विमानस्थलमा कोरोना परीक्षण गर्दा शंका लागेका उनलाई एयरपोर्ट हेल्थ डेस्कले टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पठाएको छ। उनी मंगलबार राति 9 बजे साउदीबाट नेपाल फर्किएका थिए। जनादेश प्राप्त सरकारले जनताको चाहना र आकांक्षा अनुसार काम गरेर देखाउनुको विकल्प नभएको राष्ट्रियसभा सदस्य नारायण काजी श्रेष्ठको भनाई। अतिक्रमित भूभाग फिर्ता, विकासका विषयमा सत्तापक्ष विपक्ष लगायत सबै मिलेर काम गर्नुपर्नेमा जोड। युवराज खतिवड़ाको अर्थमन्त्रीमा पुनः नियुक्ति। राष्ट्रपति भवन शीतल निवासमा खतिवड़ाद्वारा अर्थमन्त्रीको रूपमा शपथ ग्रहण। पदभार ग्रहणपछि अर्थमन्त्रीले भने, कमान्डरले फिर्ता आऊ नभन्दासम्म लडिरहनेछु। विश्वभर फैलिएको कोरोना भाइरसका कारण नेपाली कंग्रेसले आन्तरिक भेला तथा सम्मेलन नगर्ने र पार्टीमा भेला सम्मेलन र सभा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित। संक्रमणको सतर्कताका लागि भातृ संस्था परिचालन गरिने। नेपाली कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीले आगामी चैतमा आयोजना गर्न लागेको क्रियाशील सदस्य प्रशिक्षण कार्यक्रम बहिष्कार गर्ने, महाधिवेशनलाई प्रभावित पार्न प्रशिक्षण गर्न लागिएकोले बहिष्कार गर्न लागि नेता प्रकाश मान सिंहको भनाई। एक दुई दिनमा 2200ले बढेर सुनको मूल्य अहिलेसम्मको उच्च 80,500 पुग्यो। कोरोना भाइरसको कारण अन्तर्राष्ट्रिय आर्थिक क्षेत्रमा परेको प्रभाव सुनमा देखिएको विश्लेषकहरूको भनाई। भारतमा अहिलेसम्म 22 जनामा कोरोनाको संक्रमण भएको पुष्टि भएसँगै भारतले 26 प्रकारका औषधि र कच्चा पदार्थ निर्यातमा रोक लगाएको छ। पारासिटामोल, टाइनिडाजोल, भिटामिन, प्रोजेस्टेरोन जस्ता विभिन्न औषधि निर्यातमा रोक लगाएको हो। कोरोना भाइरसको संक्रमण फैलिएमा औषधि नपुगेर आफ्नो मुलुक संकटमा पर्न सक्ने भन्दै भारतीय वाणिज्य एवं उद्योग मन्त्रालयले यस्तो निर्णय लिएको भारतीय सञ्चार माध्यमले बताएका छन्। र पूर्वी एसिया टी20 क्रिकेट प्रतियोगितामा नेपालको पहिलो जित। नेपालद्वारा घरेलु टोली थाइल्याण्ड 9 विकेटले पराजित। टस जितेर पहिले ब्याटिङ गरेको थाइल्याण्डले नेपाललाई 67 रनको लक्ष्य दिएकोमा नेपालले सो लक्ष्य मात्रै 5 ओभर 3 बलमा 1 विकेट गुमाएर फेला पारेको थियो। यसअघि नेपाल मलेसिया, हङकङसँग पराजित भएको थियो। नेपालले शुक्रबार सिंगापुरसँग खेल्नेछ। यो सँगै एक खेल बाँकी छँदै नेपाल बाहिरिएको छ। यो सँगै समयहवको मूल खबर आजलाई यति नै। ताजा समाचार र सटिक विश्लेषणका लागि समयहब.com हेर्दै गर्नुहोला। नमस्कार। समयहवको आजको।